मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमका सङ्केतहरू के हुन्, चुनाव कस्तो रहला र राजा ज्ञानेन्द्रको सन्देशको अर्थ के हो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
चुनाव कस्तो रहला, यो चुनावले चाहिँ देशमा स्थिरता र शान्ति देला कि नदेला, यो सबैको चासो र चिन्ताको विषय बनेको छ। म चुनावको सन्दर्भमा आउँछु। चुनाव नजिक्दै गर्दाखेरि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर राजा ज्ञानेन्द्रको जो वक्तव्य आएको छ त्यसमा धेरै कुराहरू उल्लेख छन् र चुनावकै सन्दर्भमा चाहिँ उहाँले मुलुकको राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जानुपर्छ भनेर उहाँले जो भन्नुभएको छ, यसको सन्देशको आशय चाहिँ के हो?
त्यो राजाको वक्तव्य प्रसार हुने 2 दिन अघिदेखि नै यसपालि साह्रै महत्त्वपूर्ण कुरा आउँदैछ है भन्ने चाहिँ हल्ला चलेको थियो। त्यो हल्ला चल्नुको मतलब है त्यहाँ जे उल्लेख हुन्छ स्पष्ट रूपमा उनको धारणा पनि हो, त्यहीतिर उनी लाग्छन् भन्ने देखियो, त्यहीतिर भने उनको विश्वास भन्ने हो है। र आखिर आउँदाखेरि पनि यहाँको प्रश्नमै छ, सार तत्त्व त्यही नै हो। निर्वाचन अगाडि सहमति भएन, राष्ट्रिय सहमति भएन भनेदेखि निर्वाचनको परिणामले चाहिँ निकास मुलुकलाई दिँदै दिँदैन अनि अन्यल हुन्छ भन्ने छ। अब यो यति बाहेक, यो सार बाहेक अरू त्यसमा उल्लेख गर्नुपर्ने विशेष अरू देख्दिनँ म, त्यतिले काफी पुगेको छ। छन त छ, एक दुईवटा बुँदाहरू पनि छन् महत्त्वपूर्ण। यसले के देखाउँछ भने विगत 2 वर्ष यताका विभिन्न घटनाक्रमहरूलाई निरन्तरता दिआयो। घटना उता चाहिँ घटना भयो, यहाँ वक्तव्यबाट उनले सन्देश दिए र उनी आत्मविश्वासका साथ अघि बढेका देखिन्छ। उनले आङ्कलन गरेका छन् कि यहाँका राजनैतिक शक्तिहरूभित्र राज संस्था जरुरी छ भन्ने चाहिँ उनले आङ्कलन गरेका छन्। यो कुनै मनगढन्ती कुरा होइन, यो चाहिँ केही जानकारी भएरै भने हो मैले। त्यो नेपाली कङ्ग्रेसमा पनि, एमालेमा पनि र पछिल्ला समयमा माओवादीका जिल्ला स्तरका नेताहरूले एक आपसमा अगुवाई एमाले नेपाली काङ्ग्रेसले गर्योस्, हामीले चाहिँ हुन्न भन्नुहुन्न, अब मुलुक बर्बाद हुन्छ भनिरहेछन् माओवादीकाले नै। तीमध्ये केहीले त राजाको दर्शन भेट पाउँदै आएछन् विगत 3-4 वर्ष यता नै, ती भन्नेहरूमध्ये नै। यो जानकारी पुष्पकमल दाहाललाई पनि छ। यसले यी सबैले एउटा के देखिन्छ भने राजा ढोक्क भएर उनले बोलिरहेछन्। दोस्रो, गएको असोजतिर माधव कुमार नेपालले जनआस्थालाई अन्तर्वार्ता दिए, उनलाई नै उद्धृत गरेर जनआस्थाले जेनजी आन्दोलनको उत्कर्षमा पुग्दाखेरि राजा ज्ञानेन्द्रको पुनर्बहाली गरौँ र अहिलेको समस्या यसरी चिर्न सकिन्छ भन्ने प्रस्ताव आयो। तर राजा ज्ञानेन्द्रले सबै दलको सहमति बिना म आउन्न भने भन्दाखेरि त्यो पनि एउटा ठुलो आत्मविश्वास उनमा रहेछ भन्ने परिचय हो। र हत्तपत्त जे हुन्छ जो हात सो साथ भनेर दौडेर आएन, जुन ठिक गरे। अब भोलिका दिनमा अधिकांश मूलधारका दलहरूको समर्थन आयो भने उनी फर्किन्छन्, जसरी भए पनि राजा भन्ने हुँदैन। र एउटा चाहिँ राजावादीहरूमा पनि राजा ज्ञानेन्द्रले नातिको नाम लिएर उनैलाई दिने भन्ने भयो भने भोलि नै यहाँ राज संस्थाको पुनर्बहाली हुन्छ भन्ने छ। यो पहिलेदेखि आयो, यो मान्ने राजा ज्ञानेन्द्रलाई हुँदैन र हुन पनि हुन्न। किनभने राज संस्थाको कल्चर के छ त अहिलेसम्म, कि त्यो मान्नै भएन। निर्वाचनबाट जसलाई ल्याउँछ, एउटा हलीलाई ल्याए पनि प्रधानमन्त्री भन्ने, अष्टम श्रेणीलाई ल्याए पनि प्रधानमन्त्री भन्ने, र पिएचडी वालालाई ल्याए पनि प्रधानमन्त्री भन्ने, बाबुराम भट्टराईलाई ल्याए नि प्रधानमन्त्री भन्ने, मेट्रिकसम्म एन के न पास गरेर गिरिजा प्रसादलाई 5 चोटि बनाए पनि प्रधानमन्त्री भन्ने, मेट्रिक पनि पास गर्न नसक्ने खड्ग प्रसाद ओलीलाई 3-3 पटक प्रधानमन्त्री भने पनि ठिक भन्ने। त्यो त निर्वाचनको प्रक्रिया हो, यो अर्कै संस्कृति हो। त्यो संस्कृति अन्तर्गत राजा ज्ञानेन्द्रले ल्याउनु पर्ने हो। अब अर्को कुरो नत्र भने भोलिका दिनमा फेरि विभाजन हुन्छ, होइन? राज संस्था मानिसकेपछि त जो छ उपलब्ध उसलाई लिने हो नि त। अनि त्यो उपलब्धमा नियमले के भन्छ त? उत्तराधिकारीको व्याख्या गर्दाखेरि, माने व्याख्या गर्दाखेरि के आउँछ भने राजा ज्ञानेन्द्र राजै भए हो, उनलाई कुनै महाअभियोग केही ला होइन क्यारे, यिनीहरूले त्यसै गणतन्त्र घोषणा गरे हुन्। त्यो पनि टिके सांसदले, लाज नभएका यिनीहरूलाई त नाङ्गे झार गरेर जुत्ताले मुखै मुखमा हिर्काउनु पर्यो। त्यो जसले गरे त्यो बेलामा गणतन्त्र भनेर गरे नि। अनि 85 जना माओवादीको निर्वाचित पनि थिएनन्, केही नै थिएनन्, गाडिसकेको संसद बिउत्याएर अनि 85 जना उनीहरूलाई आएर गणतन्त्र भन्ने त्यस्तो भयो। त्यसकारण राजा ज्ञानेन्द्रै हुने हो है। राजा भयो भने राजा ज्ञानेन्द्रै हो, र राजा ज्ञानेन्द्र यदि नहुने हो अहिलेको स्थितिमा पनि यही गणतन्त्रै ठिक। भाष्योस् मुलुक, भाषिन दिनुहुन्न, तर भाषिन्छ भने गर्ने के त अब? त्यसका उनी हो। अब अर्को कुरो, बीपी बितेपछि के अर्को प्रधानमन्त्री हुने भएन? कृष्णप्रसाद भए, गिरिजाप्रसाद भए, उनीहरू सबलाई माफ गरेर उहाँ शेरबहादुर देउवा 5-5 चोटि प्रधानमन्त्री भए। 83 सालमा त छैटौँ पटक हुन्छु भनेर बसेका थिए। कोही बितिसकेपछि त त्यसको विकल्प निस्किँदैन भने होइन। राजा ज्ञानेन्द्र नभए अर्को हुन्थ्यो नि, त्यो त हुन्थ्यो नि, नहुने होइन। तर नियममा जो उपलब्ध भएको सबैभन्दा बढी एलिजिबल जो छ उही हुने हो, र उपलब्धमा अहिले राजा ज्ञानेन्द्रै हो। त्यसपछि युवराज पारसै हो, जुन मैले चाहिँ अहिले त धेरै अरू टिप्पणीकारहरूले पनि भन्दै आएको मैले पाएँ, जुन मेरो हिसाबमा पनि त्यो ठिक हो। मैले त 4-5 वर्ष अघि नै उल्लेख गरिसकेका हुँ कि युवराज पारसले त्यस्तो अवस्था आएकोमा म चाहिँ राजकाज चलाउने होइन, म राजा बन्दिनँ भनेका छन्। उनले आफ्नो पारिवारिक समूहमा 4-5 वर्ष 6 वर्ष अगाडि नै भनिसकेका छन्। त्यसकारण उनी आउँदैनन् आउन चाहिँ, तर आजका मितिसम्म प्राविधिक रूपले उनी नै हुने हो।
हजुर हजुर।
र मेरो अन्दाज यो चाहिँ यदि राजा ज्ञानेन्द्रको पुनर्बहाली हो भने युवराज उनी हुन्छन्, एक दिन दुई दिन 5 दिन एक महिना कति हुने हो, त्यसपछि उनले म यो सम्हाल्दिनँ भनेर स्वेच्छाले छोड्छन्, अनि रणेन्द्र नवयुवराजबाट युवराज बन्ने हो।
यो चुनावको मुखैमा चाहिँ राजा ज्ञानेन्द्रको जुन सन्देश आयो, उहाँले सबै पक्षलाई चाहिँ समेटेर लानुपर्छ, निषेध कसैलाई पनि गर्नु हुँदैन भन्ने खालको जो त्यहाँ सन्देश शब्द प्रयोग गर्नुभएको छ, त्यसको अर्थ चुनाव अगाडि नै उहाँले कस्तो खालको सहमति अथवा के भन्न खोज्नु भएको थियो?
अब यो त छलफलबाटै हुने चिज हो, राजाबाट पनि त्यही कुरा हुन्छ। योभन्दा बढी व्याख्या उनीहरूले गर्न मिल्दैन, गरेका छैनन्। बाँकी त नेताहरूको भरमा, दलहरूको भरमा, आम जनताले के भन्छन् भन्नेमा हो। म आफै चाहिँ राज संस्था बस्ने अनि जे निर्णय गरेको छ त्यसलाई ढ्याप ढ्याप छाप लाउने भयो भने कुनै हालतमा ल्याउनुहुन्न राज संस्था, यही ठिक हुनै हुन्न कुनै हालतमा नि। अहिले किन चाहियो त राज संस्था? समस्या आएर त अनि हिजोका गणतन्त्रवादीहरू पनि अहिले कि मौन समर्थन दिने कि समर्थनै गर्ने, हैन? कोही टिप्पणीकारहरूले भन्थे नि त, यो संविधान आउँदा हामी सबै खुसी भएको थियौँ, अहिले त यस्तो बर्बाद पारे, राजा त चाहिने रहेछ भनेको छ नि त। राम्रै पटक पटक टिप्पणी गर्दै आएका हप्तै पछि एउटा दुईवटा टिप्पणी गर्नेहरूले यो यस्तो अभिव्यक्ति दिया पाएँ मैले। त्यसकारण राजा ज्ञानेन्द्रले त्यो किनभने अहिले नै चुनाव अगाडि नै होस् भने हो। मैले त्यही आत्मविश्वास भने त्यही धेरै व्याख्या मात्र नगरे, मैले चुनाव अगाडि नै भने हो त उनलाई यो विषयमा उनलाई समर्थन छ भन्ने जनाएको हो। यो यसमा चाहिँ समर्थन उनलाई छ है, यहाँ आम जनतामा पनि छ, बाह्य शक्तिहरूले पनि यो कुरा बुझेका छन्।
ए अह
त्यसकारणले यसलाई चाहिँ धाँधली गरेर रोक्ने वर्ने गर्दैनन् भन्ने उनलाई आत्मविश्वास छ। धाँधली भने के हो भन्दाखेरि विभिन्न अवसरमा विभिन्न रोकावट आयो भने धाँधली भने हो, चुनावमा मात्र धाँधली हुँदैन। यहाँ पनि विभिन्न दलमा विदेशी प्रभाव छ, अनि तिमीले यो हुन्न भन, तिमीले यो हुन्न भन्न, हामी चाहिँ मानव अधिकार हनन भयो भनौँला, सेक्युरिटी रिस्क भयो भनौँला, पऱ्यो हामी नै आउँला भन्ने किसिमको गर्दैन। मैले भने त्यो हो है फेरि। त्यसकारण यसले के देख्यो भने छिटो नत्र भने नतिजा राम्रो हुँदैन भन्दाखेरि मेरो विचार नतिजा त म आफैले उहिलेदेखि भन्दै आयो र गएको हप्तासम्म आफूले भनेकै हो। किन यदि चुनाव भयो भने रासपोले चलाउनै सक्दैन। जम्मै निकायहरू 35 वर्षदेखि राज गरेका एमाले र काङ्ग्रेस, विगत 20 वर्षदेखि यता माओवादी पनि। माओवादी चाहिँ किन 20 वर्ष भने भन्दाखेरि यो 63को आन्दोलन वैशाखमा सफल हुने बित्तिकै माओवादी त सक्रिय थियो नि, भूमिगतबाट बाहिर पो नआएको, केही टाइम लागेको, ऊ सक्रिय, अनि उसको सिफारिसमा दुनियाँ कुरा हुन्थ्यो। त्यसकारण के दियो के पायो त, के पाएको र दिएको त केही छैन। त्यो नपाएपछि यिनीहरूले हिजोको दिनमा यस्तो भयो उस्तो भयो भनेर अनेक कुरा गर्थे, बाटोघाटो बन्यो इत्यादि। बाटोघाटो जहिले पनि बनिरहेको थियो, राणा टाइममा पनि बनेको थियो, जति बनेको थियो राणाको टाइममा लिटरली 100 भन्दा बढी दोबर त पछि पञ्चायतकालमै बने हो, 100 के 500 दोबर भने नि हुन्छ, त्यसको आएको।
हजुर हजुर
त्यसैले राजाले त्यो वार्निङ गरे हो। यो कुरो दलका नेताहरूले बुझेका छन् र त्यही घटनाक्रममा माधव नेपालले राज संस्थाको पुनर्बहालीको लागि हामीले कुरा गरे हो भने त्यसलाई कसैले नकारेनन्। एक दोस्रो, नेपाली कङ्ग्रेसमा कोइराला परिवारहरू राज संस्थाप्रति कोही नरम कोही अनिवार्य भन्दै आएका हुन्। अनि कोही चाहिँ नरम हुने आफ्नो परिवारले भन्दाखेरि बाहिर कहिले अन्टोसन्टो बोले चाहिँ शशाङ्कको देखि राजाको विरोध गर्नेलाई मैले अन्टोसन्टो भने होइन, पुरा उसको विश्वास छ कसैको भनेदेखि र गणतन्त्र भयो भने म त मान्छु, उनीहरू पो मान्दैनन्, यहाँ राज संस्था भन्नेलाई यसरी हेर्छन्। त्यसैले उनीहरूको त बुद्धि हराम, कसैले त्यसो भन्यो भने शशाङ्कले भने नि बुद्धि हराम भन्छु म चाहिँ। भाइलाई त मैले भन्नु पऱ्यो नि शशाङ्कलाई, यहाँ त नेपालमा त 6 महिना कान्छो भयो भने म गतिलो भनेर भाइ भन्छन् नि होच्याएर, अनि त उनी त मभन्दा त उनको घोषित उमेर मेरोभन्दा कमै छ नि, मैले भाइ नभने कसलाई भन्ने एउटा। तर उनीसहित दाजुभाइ भएको बेलामा यो यहाँलाई पटक पटक मैले पहिलेदेखि भन्दै आयो, उनीहरू राज संस्था चाहिने रहेछ भने, अनि त्यसैलाई उठाएर अनि बीपी बाबुले पनि यसो भनेका भनेर उनीहरूको भाषामा प्रयोग गर्दै आएछन्। यता पञ्चहरू र राजावादीलाई पनि बीपीले यो भने बीपीपट्टि ओहो ठुलो आदर भएर भने होइन, यो पनि म भन्छु है, तर बीपीले नि भने यो कुरा उठाउँ, अहिले यो राम्रो हुने भयो, आफू अनुकूलको हुने भयो भने हो। बीपीले भन्न भने होइन, त्यो भनेकै हो। राजाको घाँटीभन्दा माथि मेरो घाँटी हुन्छ पहिला भने हो। त्यो भन्दाखेरि त्यो बेलाका महापञ्चहरूले हुन्छ तिम्रो घाँटी माथि पनि भनेको थिए, त्यो बेलाको अखबार सबै हेरे हुन्छ नि, म त त्यो त साक्षी छु नि, म त हेरिरहेको पढिरहेको। तर अहिले सबैलाई अनुकूल भएकोले नेपाली कङ्ग्रेसभित्र कोइराला परिवार सुरुदेखि नै राज संस्था चाहिने भन्ने भएको, पछिल्लो समयमा अरूमा पनि भयो, अहिले नाम धेरै लिनै पर्दैन। अहिले यो 2-4 हप्ता चुनावको दौरानमा नाम नआएको, नत्र त उहाँ शङ्कर भण्डारीदेखि चन्द्र भण्डारीदेखि लिएर सबै छन्। अब शेखर कोइराला त हुन् नै भन्ने धेरैले भन्दै आएको हो। हिन्दू राष्ट्रको कुरा महासमितिमा दशौं वर्ष भयो आउनु खोजेको, पछिल्लो समयमा आयो, विषय त प्रवेश पाएन, त्यसै पाउँदैन थियो नि त, यसको विरोध गरेनन्। गगन थापा गणतन्त्रवादी कहलिएका गणतन्त्रवादी भन्ने परिचय उनले बनाइसकेपछि पनि पछिल्लो 2-2.5 वर्ष सधैँ टिका लाउन थालेका छन्, त्यो देखाएको हो नि त सबैले। नत्र यो त निजी कुरा हो, यो देखाइरहनु पर्दैन, आफ्नो आस्थाको भन्ने हुन्थ्यो नि, त्यहाँ याद गरे हुन्छ। त्यो डिजाइन पनि हो त्यो है। म हिन्दू विरोधी होइन, हिन्दू राष्ट्र भयो भने म त्यसको विरोध गर्दिनँ भन्नु खोजेको हो नि त उहिलेदेखि। सोच विचार गरे उनले राखे दुईवटा घर। त्यसपछि नेपाली कङ्ग्रेसमा खुलेआम सधैँ गणतन्त्र भन्ने अलि ओज भएको नेतामा गगन थापै हो। र गगन थापाले एक महिना पनि पुरा भएको छैन अहिले उनले प्रसङ्गै नभइकन पनि यदि जनताले चाहन्छन् राज संस्था भने मलाई आपत्ति छैन किन भन्नु पर्यो। उनले पनि माहौल बुझे, अब जनता कतातिर लाग्दैछन् भन्ने बुझे। नेताले गर्ने त त्यही हो, त्यो सही गरे हो त्यो है। त्यसपछि अनि हिजो चाहिँ यसो भन्यो भन्नु पनि बेकार। हिजो यसो भन्यो भन्दाखेरि बीपीले कतिचोटि सशस्त्र आन्दोलन भनेको थिए उनले त। उनी उहाँ सुन्दरी जलमा जेलै पर्दाखेरि पनि उनको इसाराबाट सुवर्ण शमशेरले इन्डियामा बसेर सशस्त्र आन्दोलन गरेकै हुन् 18 सालमा। पछि पनि यिनी जेलबाट छुटेपछि 8 वर्ष जेल बसेर छुटेपछि अब म मौन बस्छु 1 वर्ष अनि सुधारिएको व्यवस्था आउँछ नेपालमा भन्ने कुरै दरबारसित गरेर गएको हो। अब तर उनले चाहिँ भड्केर अर्को उहाँ इन्डिया छिरेर अर्को माहौल सिर्जना गरेर फेरि सशस्त्र आन्दोलन भने। त्यो सशस्त्र आन्दोलन भनिसकेपछि 2, 4, 5 वर्षपछि अनि फेरि रिकन्सिलिएसन भन्न आए, राष्ट्रिय सहमति हुनुपर्छ भन्दै आए नि त। त्यस कारणले हामीले त्यो हेरिरहनु हुँदैन, सबै त्यही हेरिरहनु हुँदैन। गगनले यो भनेको मतलब उनको पछिल्लो अडान यही हो, अनि हतपत उनले त्यो बदल्दैनन्। त्यसपछि उनले त्यो भनेको एक महिना भयो अहिले, त्यसको 8-10 दिनभित्रै अर्को सन्दर्भमा उनले अपरझट के भन्यो भनेदेखि मैले राजा ज्ञानेन्द्रलाई त्यसरी गाली गरेकै होइन, त्यसरी भने के हो थाहा छैन। उनले भाषा चाहिँ त्यो भने त्यसरी गाली गरेकै होइन, के के गरेर त्यो देखाइएको मात्र भने। वास्तवमा उनले भनेको हो, नाम ल्याएको थिएन संसदमै पनि, मूर्ति चोर भनेको थिए। यिनले राजा ज्ञानेन्द्रलाई भने हो। यिनी चाहिँ पञ्चायतको टाइममा सर्वसम्मतिबाट स्वत गाउँ फर्कले ल्याउने राष्ट्रिय पञ्चायतको सदस्यमा सिर्फ जिल्ला पञ्चायतका सदस्यहरू मिलिजुली बनाउने थियो। यो 36 साल अगाडिको, 32 सालको है। अब त्यो संविधान अन्तर्गत राष्ट्रिय पञ्चायतको सदस्य भएका अनि मण्डलले भन्दाखेरि नेपाल विद्यार्थी मण्डल हो, प्रो पञ्च समूह, त्यसको संस्थापक सदस्य पदम ठकुराठी, उनी टाइम टाइममा इन्टरभ्यू दिन्छन् नि अहिले पनि। उनी पहिला राष्ट्रवादी विद्यार्थी मण्डलका सदस्य भए, पछि गएर फेरि पञ्चायतको पार्टीमा पनि लाए भने राप्रपातिर लाए, काङ्ग्रेसमा पनि लाए, फेरि अनि अहिले अब ढाक्रे भएर बसेका छन्। उनले भनिरहेछन् मूर्ति चोर राजा ज्ञानेन्द्र। अब गगनले पनि त्यही भने, पछिल्लो समयमा होइन भन्नुको मतलब मान्छेले लाज पचाउन खोज्छन्, सबैमा त्रुटि छ, राजाहरूमा त त्रुटि भए मुलुकमा हुन्छ, संसारभर भएको छ होइन। ऊ प्रिन्स चार्ल्सको बेलायतको 17 राष्ट्रका राजा हुनु नि, बेलायत मात्र होइन, 17 राजा हामीलाई ल्याउन भाडामा भनेर क्यानाडाको पनि राजा हुने, न्युजिल्यान्डको पनि राजा, अस्ट्रेलियाको पनि राजा, अरू 12-13 वटाको पनि राजा हुने चाहिँ। अब उनको भाइ एन्ड्रु उसलाई समात्यो हिजो, किन भन्यो भने यो यौन दुराचारी भनेर समायो हिजो भर्खरै त्यो गर्छन्। त्यो हुँदैमा फेरि प्रिन्स चार्ल्सलाई अब प्रिन्स भन्न आयो, अस्तिसम्म उनी प्रिन्सै थिए, अब राजा चार्ल्सलाई गल्ती भयो, उनी चाहिँ भागीदारी हुने इत्यादि भन्न मिल्दैन। त्यस्तै यहाँ पनि गगनले सच्याउनु र अरू काङ्ग्रेस मौन रहनुको मतलब अब काङ्ग्रेसभित्र राज संस्था चाहिन्छ भन्ने माहौल बन्यो, जुन स्वागतयोग्य हो। स्वागतयोग्य चाहिँ किनभने भोलि राजा आउँछन् प्रभु भन्न पाइन्छ भन्ने होइन, यो मुलुकको राष्ट्रिय राजनीतिक स्थिरता हुन्छ र अहिले बदलिँदो वर्ल्ड अर्डरमा नेपालले कस्तो भूमिका खेल्ने भन्दाखेरि राजा बाहेक कसैलाई गन्दै गन्दैनन्। राजा यहाँको पुनर्बहाली भयो र राजा ज्ञानेन्द्रै हुँदाखेरि अहिले सबभन्दा योग्य पनि उनी नै हुन्। ऋणेन्द्र आए त मान्न पर्ने हुन्छ, यिनीहरूले पुनर्बहाली गरेर केही अधिकार दिए भनेदेखि, नत्र भने त काम छैन उनी, राजा ज्ञानेन्द्र त काम छैन भने उनको किन काम छ भन्ने। तर अहिले राजा ज्ञानेन्द्र जीवितै भएको त्यस कारणले उपलब्ध भन्न खोजे मेरो भाषामा चाहिँ। उनी हुँदाखेरि उनी भोलिकै दिनमा श्रीलङ्का जाउन् कि बङ्गलादेश जाउँ, नेपालको रौनक कस्तो हुन्छ हेर नेपाली। हिजो मैले गणतन्त्र भनेको थिएँ, अहिले कसरी मान्ने नभन तिमीहरू। मुलुकप्रति चिन्ता छ भने आफ्नो बालबच्चाले गल्ती गरे पनि के गर्ने, आफ्नो पऱ्यो भनेर माया गरिन्छ नि त। त्यस्तै मुलुकलाई गर्ने हो भने हिजोको दिनमा गणतन्त्रवादी भए नि केही छैन, अहिले आवश्यकता छ। उनलाई ल्यायो भने भोलिका दिनमा भोलि सुशीला कार्कीलाई कसैले गन्दैनन्, हुन त उनी त अन्तरिम प्रधानमन्त्री भइन्, भोलिका दिनमा अर्को प्रधानमन्त्री भएर नि गर्दै हुँदैन, आउँछ समाचार यहाँ दिएर हुने होइन। त्यो रौनक बढाउनलाई र नेपालको राष्ट्रिय परिचय, र राष्ट्रिय परिचय भने नेपाल भने नेपाल भने भन्न खोजे मात्र होइन, नेपालले पहिलाको जस्तै असंलग्न राष्ट्र हो हामी भन्ने, अहिले त असंलग्न यो मुभमेन्टै खत्तम भइसकेको छ, निष्क्रिय भएको छ। त्यो अवस्थामा हामी चाहिँ नन अलाइन्डै हौँ, प्रो एक्टिभ नन अलाइन्ड, जे भयो नि हामी मौन बस्ने भने होइन। अनि अरू अरू मुलुकमा अन्याय हुँदाखेरि सुपर पावरले पनि गर्न नहुने काम गरे बेला हामीले विरोध गरेका छौँ। के के कुरामा हो म अहिले दोहोऱ्याउन्न। चेकोस्लोभाकिया र अफगानिस्तानमा हामीले बोलेकै हो, राजा महेन्द्रको टाइममा, राजा वीरेन्द्रको टाइममा अफगानिस्तानमा अट्याक हुँदाखेरि अथवा मिलिट्री इन्टरभेन्सन हुँदाखेरि 1979मा। अब त्यही आयो भने पनि नेपालको परिचय त्यसै हुन्छ, नेपालले त बोल्छ है भनेर। अब दुईवटा छिमेकीका विरुद्ध एकले अर्कोलाई केही गरे भने, गर्न खोजी गतिविधि भने हामीले त्यो गर्न दिनुहुन्न र आफ्नो संस्कृति हामी नै राख्ने इत्यादि गर्नुपर्छ। अनि त्यहाँ आयो भने छलफल अलि बढी निष्पक्ष भएर गर्ने एउटा संस्कार बन्छ। जस्तै विदेशमा बसेका नेपालीहरूले भोट खसाल्न पाउनुपर्छ भन्दाखेरि अहिलेको युगमा साक्षरता कति बढिसक्यो, साक्षरता मात्र होइन हायर एजुकेसन, युनिभर्सिटी एजुकेसन नै कति बढिसक्यो इत्यादिमा केही हामीले सुधार्नै पर्छ। तर यो पनि म अहिले नै सुनाउँछु, कति वर्षमा कम्तीमा यति पटक चाहिँ यहाँ नेपाल चाहिँ टेक्न पर्ने चाहिँ नियम राख्नुपर्छ। नेपाल कहिले पनि टेकेको छैन, कति युगसम्म के भयो र कसो भयो, यहाँ प्रगति कति भयो, समृद्धि कति भयो, वा अपराध बढ्यो, त्यो त केही महसुस गर्न आउनु पर्यो नि यहाँ, नभए दिन हुन्न। डबल पासपोर्ट हो भने मेरो जिज्ञासा, उसलाई जहाँ सहिलो त्यही गर्ने, अपराध गर्यो भने अमेरिका नियम लाउने कि नेपालको लाउने, क्लियर हुनुपर्छ त्यहाँ। त्यस्तो भयो भने त welcome, हामीले गर्नु पनि पर्छ। एकचोटि नेपाली सधैँ नेपाली भनेर भनिँदैन। एकचोटि यहाँ नेपाल विरुद्ध युद्ध गरेर अमेरिकी सेनामा छ भने के गर्ने? मैले दुई चारजना चिनेको छु, कोही अमेरिकन नेभीमा छन्, कोही उहाँ ग्राउन्ड ट्रुप्समा छन्। त्यसै दिने ऊ कसो लागि काम गर्छ त? त्यस्ता विषयहरू पनि छन्। अनि यस्ता मुद्दामा 50 थरी कुरा आउँछ, हुन्छ भन्छन्, कोही हुन्न भन्छन्। त्यस्तोमा राज संस्था हुँदाखेरि केही भयो भने उनले पनि के रोकिदिन्छन्, हतारमा बिल पास गर्न खोज्यो भने बा छलफल अलि पुगेको छैन भने बा ठिक छ भन्यो भने त्यो रोल। त्यसैले परराष्ट्रको लागि एउटा र भारतलाई भन्नुपर्छ। 1950 को सन्धि नेपालको लागि बन्या होइन नि, त्यो त आम नेपालीलाई थाहा छ नि। यो नेपालको लागि होइन, यो इन्डियाको लागि बने। यो लोकराज बराल जस्ताले भन्दैनन्, नीलाम्बर आचार्य जस्तोले भन्दैनन् यो चाहिँ। अनि यो नामै लिएर आज चाहिँ पहिलोचोटि भन्छु, म जस्ताको हैसियतले भने हो। तिम्रो 50 वर्ष अघिभन्दा, तिम्रो 30 वर्ष अघिभन्दा हैसियत त मेरो छ नि, यो बरालहरू जस्तालाई भने हो। लेखनमा होस् कि पुस्तकमा होस् कि केमा अभाव हो भनेर आफैले भनिदिन्छु नि। अथवा पिएचडी गराएकोमा पनि हेरे हुन्छ, यो त एकाडेमीवालाले बुझ्छन्। यो चाहिँ जो मान्छेले अब उसले भनेको छ, निलाम्बर त कुरै छोडौँ। अब यस्तो स्थितिमा राज संस्थाको जरुरी यो। अब कङ्ग्रेसले पनि एमाले पनि अरू दलले नि बुझे, मधेसवादी दलहरूले उहिलेदेखि बुझ्या अरूको हस्तक्षेप भने धेरै जसो इन्डियाको हस्तक्षेप भएन भने मधेसवादी दलका धेरै नेताहरूलाई चाहिँ राज संस्था कुनै न कुनै रूपमा चाहिन्छ भन्छन् उनीहरू। अब म आफै चाहिँ कुनै न कुनै रूप भने के हो, त्यही टिका लाउने, इन्द्रजात्रामा जाने भए चाहिँदैन। अनि यो चाहिँदैन भन्ने चाहिँ हैसियत ममा छ। अरूले कति गाली गलोज गर्दा गर्दै पनि ए आवश्यक छ है भन्ने त धेरै टिप्पणीकारहरूमध्ये, मै जस्ता प्राध्यापकहरूमध्ये पटक पटक मिडियामा आएर यो छलफलमा मै हुँ। अहिलेसम्म संविधान आएको मितिदेखि आउने अगाडिदेखि नै मै हुँ। यो भन्नलाई केही अप्ठ्यारो छैन। यसको मतलब मलाई प्रधानमन्त्री ल्याऊ, मन्त्री ल्याऊ, भिसी ल्याऊ भने चाहिँदैन। यो जम्मै तिमी नै खाऊ, ल्याउन चाहिँ ल्याऊ, अरू होइन भनेर। यो कुरा अहिले दलहरूले बुझे, राजाले पनि बुझे जस्तो, बुझेको मतलब बाहिरले पनि अब हस्तक्षेप गर्दैनन्।
म आउनीमा भन्ने र आन्तरिक धेरै कुरा त्यहाँ बन्दै गएको छ। बन्दै गएको छ भन्दाखेरि झुकेर बोले होइन है, फेरि कहिले कहिले त मेरो वाक्य नै यहाँ अपुरो होला बोल्दाखेरि, कहिले कहिले अशुद्ध होला है, तर यो चाहिँ जानी जानिकन सोचेर विचार गरे हो। नेपाली कङ्ग्रेस र एमालेको एउटा राम्रै समूहमा राज संस्था अति आवश्यक भनेर यो निर्कोलमा उनीहरू पुगिसक्या। जेनजी आन्दोलनपछि अहिले त यहाँ घाँटीसम्म आइसकेका छ, आँट नगरे बाहिर बोल्नलाई आँट नगरेका। त्यसमा ओली इतर पक्षले पहिले नै त्यसमा स्वीकारिसक्या, त्यो कुरो ओलीले नै बुझेका थिए। अब अहिले अन्दाजमा, मेरो अन्दाज भने उनी निकटका नजिकका मान्छेहरूसँग छलफल गर्नेहरू केहीले भने 10-12 जना, 10-12 जना एउटै ग्रुपमा आएर 12 जनालाई भन्दिनँ म, फरक फरक भेटघाटमा चाहिँ उनीहरूमा पनि पुनर्विचार भए जस्तो छ भन्छन्। त्यसो हो भने आएको हुन्छ। अनि यसलाई ढिला गर्नु भएन। अब मेरो सुझाव अनुरोध, छिटो निर्णय गर, छिटो निर्णय गर्यो भने राज संस्था ल्यायो अनि मुलुक एकवटा धारमा जान्छ नि त। त्यसपछि अनि तर भ्रष्टाचारीहरूको छानबिन त हुनुपर्छ। नभएदेखि नारायणी कसैमा छानबिन गर्ने राम्रो आयोग राख्यो, उसले जे भन्छ मलाई फलानुले म यहाँ भ्रष्टाचारी गर्यो भ्रष्टाचार गर्यो भन्यो भन्दैमा उसलाई कारवाही हुनुपर्छ भन्ने त भएन नि। छानबिन राम्रो निष्पक्ष किसिमले गर्दा होइन रहेछ कि त, अथवा प्रमाण भेटिएन गर्ने के, अब भेटिएन भने भेटिएन, अब गयो, तर भेटिन्छ धेरै जसो इत्यादि गर्यो भनेदेखि, किनभने नेपालीहरूको आम नेपाली गरिब, साह्रै गरिब मुलुकको भएले हिजोको अवस्था के थियो, यसको बाउको हालत के थियो, यसले कति कमायो सोच त देखिहालिन्छ नि। अनि लगानी त्यो सोचबाट लगानी कसरी गर्यो हेरी हुन्छ, जग्गा किन्यो भने कति रुपियाँमा किन्यो, कसरी बढेर छ त हेरी हुन्छ इत्यादि छ नि। अनि त्यो गर्यो भनेदेखि मुलुक सही ठाउँमा जान्छ, दलहरू यसरी आएका छन् अनि राजा ढुक्क भएर आउने भन्ने भएको एक चाहिँ चौथो पोइन्ट थियो त्यो। अब गगनले दुईचोटि त्यसरी सच्याउनु र आम कङ्ग्रेस चुप लाग्ने र उनी अध्यक्ष भइसकेपछि बोल्याइयो, अध्यक्ष भएर सुधारिएको कङ्ग्रेस यो होइन र।
हजुर हजुर
त्यसको फेरि उनले पछिल्लो पटक बोलेको 3 दिन जतिपछि जनकपुरमा उनको जम्ल्या महासचिव त्यहाँ विश्वप्रकाशले बोले राष्ट्रिय छलफल गरेर मात्र निर्वाचन हुनुपर्छ भनेर भने 4-5 दिन चुनावको 3 हप्ता पनि बाँकी नरहँदाखेरि त्यो आवाज आयो जनकपुरबाट, विश्वप्रकाशबाट। त्यसै आएको त होइन होला नि त। त्यसपछि त्यहाँभित्र नेपाली कङ्ग्रेसका अब बीपीका साँच्चीकै फलोवरहरू सिद्धान्तलाई नै मान्ने, यो पहिलेदेखि यो त भएन है भन्ने, कृष्णप्रसादसित पनि नजिक भएका, गणेशमानहरूसित पनि नजिक भएका इत्यादि छन्। अब उनीहरूले राज संस्था चाहिन्छ भनिरहेको घचघचाइरहेछन्। त्यहाँभित्र नरमपन्थीहरू अहिले नाम लिने मैले, उनीहरू मात्रै होइन अरू पनि छन्। जस्तै एउटा मैले सुनेअनुसार निकै भइसक्यो खालि बाहिर प्रचार नगरेको अर्जुन नरसिंहले नै शेरबहादुर देउवालाई नै अब भएन है, राज संस्था चाहिँ हामीले ल्याउनुपर्छ, संवैधानिक किसिमको गरौँ, हामीले प्रजातन्त्रको पनि रक्षा गर्नुपर्छ। किनभने पटक पटक त हो 17 सालको कुरा त उनीहरूले चित्त बुझाएको छैन नि त, पुसेको गते हटाउने भन्ने छ। म जस्तालाई मात्र के छ भनेदेखि हटाएको ठिक, किन त्यहाँ धेरै कुरा लुकिया छ यहाँ नभनेका धेरै, त्यो कङ्ग्रेस गभर्मेन्टको फेलियर। तर यदि त्यो अधिकार पनि प्रयोग गरे हो, धारा 55 त त्यसै आयो होइन, प्रयोग गरे, तर छिटो पुनर्बहाली बहुदलीय व्यवस्था भएको भए यी जम्मै कुरा जान्थे। तर अहिले ऊ अर्जुन नरसिंहहरू एउटा नाम ल्याइदिएँ मैले चाहिँ है। यी सबै कारणले अरू थुप्रै छन् है यो यतिमा भने। अब उनीहरूले पनि यो हुँदैन है, अब चाहिँ मुलुक फरक भयो, राजा ज्ञानेन्द्र जहाँ जहाँ गए उहाँ नै हजारौँ हजार मान्छे आउँछ, हामीले पुरा दलको शक्ति लगाउँदा लगाउँदै पनि उहाँ 5000 7000 मान्छे नै आउँदैन भनेर अर्जुन नरसिंह केसीले नै भनेको, उहाँ शेखर कोइरालाले नै भन्दै हिँडे आफ्नो पार्टीभित्र, उनीहरू निकटका व्यक्तिले मैसँग भनेका छन्। भन्दाखेरि यो आजको मितिमा होइन त। अहिले यदि दलहरू समयमा गएन भने नोक्सान मुलुकलाई पनि द्वन्द्व कुनै न कुनै रूपले हुन्छ। र अब चुनावमा चाहिँ भइहाल्यो भनेदेखि के हुन्छ भनेर धवल शमशेरले आफै त्यो पत्रकारलाई बोल्या देखिन्छ, त्यो आफैले उनले त्यो राजाको सन्देश आएको भोलिपल्टै उनले फागुन 7 गतिको दिनमा नै अनि अबको चुनावमा हार्ने पक्ष जसले हारे पनि यो सत्तारूढका विरुद्ध ऊ लाग्छ लाग्छ भन्ने आयो। भनेको मतलब जो हार्छ ऊ सरकार विरोधी हुन्छ भन्न खोज्या हो। यो म पनि भन्दै आएको थिएँ। अब उनी त अब सांसदै भइसकेका मान्छे, मेयरै भइसकेका मान्छे, अहिलेभन्दा पञ्चायतको ब्याकग्राउन्डका मान्छेहरू रुचाउँदै नरुचाउने, त्यसमाथि राजावादी भन्नेहरूको त ठाउँै थिएन नि त। त्यसबेला पनि उनको त पपुलर बेस त रहेछ नि त है। त्यस नेताले त्यो भन्नुको मतलब उनीहरूले पनि केही सङ्केत पाए होलान्। र पछिल्लो पटक जुन किसिमको राजा ज्ञानेन्द्रले फेरि एक वर्ष डेढ वर्ष अगाडिको जस्तै स्वागत पाए त्रिभुवन विमानस्थलमा आउँदाखेरि, त्यहाँभित्र जान यहाँ हुन्न वहाँ हुन्न अनेक निषेधाज्ञा इत्यादि भनेका थिए। बाहिरैबाट पनि त्यत्तिका मान्छे आएर थुप्रै, र अहिले सुरक्षाकर्मीहरूले पनि पोहोरको भन्दा कम छैन बढी नै होला भन्ने रिपोर्ट दिए भनेर सुनिन्छ। त्यो किन आउँछन्? अब यो त भाडामा 500 दिएर 500 दिएर भने कोही पनि पत्याउँदैन यिनीहरूलाई चाहिँ। एक दोस्रो, यो मुद्दामा चाहिँ हामी जहाँनिर भन्थे नि त, अहिले निसङ्कोच जान थाले नि त, निसङ्कोच बोल्न थाले नि त, कैयौँले बोल्न थाले नि त। त्यो के पहिला चाहिँ नभइहाल्छ कि त यही व्यवस्था अन्तर्गत इत्यादि भनिहाल्ने। त्यसैले माधव कुमारको कुरा कसैले त्यसलाई विमति छ भन्न भनेनन्। गगन थापा नवनिर्वाचित नेपाली कङ्ग्रेसको अध्यक्ष भएका, त्यहाँ त उनलाई त निकै अप्ठ्यारो छ नि अहिले। त्यो अप्ठ्यारो स्थितिमा पनि यस्तो विषय उनीहरूले बोल्दै आएको विषयमा त अनपपुलर विषय हो नि त, बोले नि त, किन उनले पनि आफ्नो पार्टीको आङ्कलन गरेर यो शब्द आएको छ। माधव नेपालले होइन होइन भन्दै भन्दैन, मैले सधैँ भन्छु नि यो कुरा, उनले त भने हो भन्ने भयो पुष्टि। अरू मौन रहन्छन्, तैँले भनेर हुन्छ हामी हुँदै होइन, हामीले भनेकै होइन, कसले भन्यो? माधव नेपाल कि बौलायो कि तपाईँले झुट समाचार छाप्नुभयो, त्यही बोले हुन्छ नि त, भन्दै भन्दैनन्। यी जम्मै कुराले उनी आउने देखियो र उनलाई आँट आउँदैन थियो नि त। आँट किन आयो भने अब माहौल बनिसक्यो भन्ने उनको निष्कर्ष भएले यो आएको। अब सकभर एनी टाइममै हुनुपर्ने हो, चुनाव अगाडि नै। मलाई पनि अब यो चाहिँ यो जम्मै त प्रामाणिक कुरा भए जे जे भयो भनेर अनुमान चाहिँ निर्वाचन त्यसैले ढुक्क आफू त छैन। म त 7 गते अगाडि पनि दुईवटा टेलिभिजनलाई इन्टरभ्यू दिएको थिएँ, 4 गतेलाई 5 गते एक। मलाई चाहिँ हेर्नुहोस् आजको मिति पनि 3 हप्ता बाँकी थियो त्यो बेला निर्वाचनले। मलाई अहिले पनि शङ्का छ भने यस्तै कुरा आएपछि शङ्का भएको हो। तर ल चुनाव भयो अरे, चुनाव भयो भने गगन थापा प्रधानमन्त्री भए पनि बालेन शाह भए पनि होइन, बालेन शाह चाहिँ नहुने, अब शाह उनी त मोटो सर राखेर छ, उनी चाहिँ पहिलेदेखि म यहाँ भन्न हिँड्ने, कोही कोही राजाहरू पनि यसरी हिँडेको त फोटो देखिएको थियो। अनि उनले शाह राखेपछि राम्रो हुन्छ भनेर अनि शाह राखेछन्। राखेकोमा मलाई आपत छैन है, फेरि अरूको कुरा यही आफूमा त्यहाँ नियमले के भन्छ कसो हुन्छ भने दिएपछि त दियो नि, उसले त्यही स्पेलिङ लेख्यो नि। मैले नै मेरो अङ्ग्रेजीमा स्पेलिङ एक थोक लेखेको हुन्छ, यहाँको ब्याङ्क इत्यादिले अर्को स्पेलिङ दिएको हुन्छ, पासपोर्टमा समेत अर्को लेख्छन् टाइम टाइममा। पछिल्लोचोटि पासपोर्टको ठिक छ, गर्ने के अब आफैले लेख्दाखेरि पनि होइन।
हजुर हजुर।
त्यसकारण उनले त दियो, तर उनले जानी जानी नै सच्याएर छन् भन्ने कुरा आछ। तर म यस कुरामा चाहिँ जान चाहन्न। खालि के त्यो शाह किन लेख्यो भने म के कम भने तपाईँ आफै राजा नि, अहिले त इलेक्टेड राजा भन्दै होला, मक्ख परेर हिँड्या होला, इलेक्टेड राजा कम हुनुहुन्छ तपाईँ। बालेन अहिले बालेन क्रेज भन्न आउँदैन नि, दुई चारवटा पैसा खर्च गरेर क्रेज भनेको थियो नि, के को क्रेज भन्ने, जित्लान् है। मैले फेरि यो जित हारुमा त मेरो कुरै छैन, यतातिर म जानै चाहन्न। मेरो रिपोर्ट अनुसार योभन्दा अगाडि चाहिँ मैले भन्दिनँ थिएँ, अनुमान मात्र भन्थेँ। मैले सुने अनुसारको चाहिँ ओलीलाई गाह्रो छ अब चाहिँ। यहीँ काठमाडौँमै बसेर भने हो, किन मैले सम्पर्क धेरै गरेँ, धेरै भने त्यहाँका ओपिनियन लिडरहरूलाई पछिल्लो समयमा सुने। अब चाहिँ म पनि अब ओलीलाई गाह्रो हुने हो, नत्र मेरो एउटा तर्क के हुन्थ्यो भने एमालेका भोटरहरूले उनलाई त दिन्छन्, बालेन भयो भने पनि अब 2 दिनमा के हुन्छ के हुन्छ, अहिले व्यापक हल्ला त चलेको छ नि। यदि उनीहरूले जित्यो भने कङ्ग्रेस र रासोपो मिल्छन् अनि उनीहरूको सरकार हुन्छ 2.5 वर्ष पहिलो बालेन त्यस पछाडिको प्रधानमन्त्री गगन, अनि अब दुइटैजना चाहिँ प्रो अमेरिकन। यो त पुरा प्रो अमेरिकनले ल्याए, खुवाई पिलाई ल्याई वाई डायपर चेन्ज गरी वरी अनि ठुलो भएर शिक्षा जिक्षा दिएर ल्याए देखिन्छ बालेनहरू त है। नभए पनि टाढैबाट धाई सुसारी यहाँमा गरेर उतातिर ढल्किएको गगन देखिन्छन्, त्यस कारणले होला। अनि यो चाहिँ यिनीहरूले ल्याउँदा टोटल्ली डिजाइनबाट आएको रहेछ। यहाँ आन्दोलन हुनेवाला थियो, त्यो आन्दोलन हुनेमा यो पसाइदिए, यो मिसाए, यो जेनजीको नाममा यिनीहरू आए, जेनजी कोही पनि छैनन्, उम्मेदवारहरू मन्त्री पनि एकजना खेलकुद मन्त्री बनाएको बाहेक केही देखिएन। मै हुँ भन्ने सुदन गुरुङ त कहाँ हो त, कुन चाहिँ दलबाट गयो, यहीँबाट हेरी हुन्छ। जेनजी भन्ने एउटा केही बनाउनु पनि सकेन। भन्दाखेरि यो त बाहिरबाट निर्देशित मुभमेन्ट चाहिँ त्यो आन्दोलनभित्र पसेर यो भएछ। र यस्तो आन्दोलनमा 550 सार्वजनिक र निजी क्षेत्रका घरहरू ध्वस्त हुँदाखेरि र ठुल्ठुला राष्ट्रको त्यो सिम्बोलिक भ्याल्यु भएका सर्वोच्च इत्यादि बिल्डिङहरू नै ध्वस्त हुँदाखेरि एउटालाई पनि मास्कै लाएर भए पनि देखाए हुन्छ नि त, एउटा देखाउन सकेन। सुरक्षाकर्मी के हेरिरहेको छु अनि हेपेर लेख्दैन उहाँ चिनियाले, तिमीहरू के हौ भनेर। अनि जुन लेख लेखे त्यहाँ धम्की दिएर यो चाहिँ के गरे यो भनेर धम्की दिएर हुन्छ सुरक्षाकर्मीले। दिनीमा ड्रागन मिडियामा, मैले ड्रागन मिडियावालासित सम्पर्क गरेको छैन, उनीहरूलाई राम्ररी चिनेवालासित चाहिँ गरेको छु। यो चाहिँ सुनाइदिए फेरि प्रेम सागरहरूलाई सुनाउनु पर्ने के भएछ भनेर सुने हो। अनि त अङ्ग्रेजीमा छैन नि लेख है।
हजुर हजुर।
अनि त्यस कारणले राज संस्था घुमाई फिराई आउनै पर्ने चिज अब आउने सङ्घारमा छ। राजा ज्ञानेन्द्रले त्यो माहौल बुझेर दिएका हुन्। त्यस कारणले अब उनीको पुनर्बहाली त हुने भयो, ढिला नगरौँ भनेर यी ठुला नेतालाई भने यही भयो नि एउटा कोर्स करेक्सन हुन्छ, अनुभव सबैलाई भयो, राजालाई पनि विगतलाई हेरेर कहाँनिर त्रुटि भयो, कहाँनिर समयमै एक स्टेप अगाडि गरेर सुधारका पाइलाहरू लिन सकेनन् कि भन्ने उनीहरूले नि मनन गरून्, दलहरूले पनि गरून्। हिजो यस्तो थियो भनेर कसैलाई कसैलाई उडाउनु नि पर्दैन, साँच्चीकै रिकन्सिलिएसन भयो, तर जेन्युन हुनु पर्यो। जेन्युन त्यो छानबिन पनि जेन्युनली हुनुपर्छ। बरु छानबिन पछि के गर्ने त्यो बेलामा निर्णय गरे हुन्छ, सार्वजनिक गर्नुपर्छ, ट्रान्सपेरेन्सी र ट्रान्सपेरेन्ट भयो भने करप्सन घट्छ त्यो चाहिँ। अनि किन चेक हुन्छ, ट्रान्सपेरेन्ट कहाँ यो प्रक्रिया यो भन्ने बित्तिकै गइहाल्छ नि। नत्र एउटा सचिव, अधिकांश सचिवहरू 80% पनि भ्रष्टै हुन् नेपालमा, नत्र त्यत्रो लाइफस्टाइल चलाउन सक्छ सचिवले? सचिवको तलबभन्दा त बढी मैले खायो नि सधैँ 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 2 फुल टाइम जब्स। कसरी खाइस् भनेर नसोध सचिव, तिमीलाई पढाइदिन्छु। स्वीकृति लिएर खाएपछि के को डर, स्वीकृति लिएर 40औँ वर्षसम्म त्यसरी गएर बाँचे मान्छे आफू त। अनि 80% भन्दा बढी भ्रष्टै हुन्छ तिनीहरूको। उनीहरूको हेऱ्यो तलबले कति बन्छ, उहाँ तिरो कति तिरेको छ गाउँमा, व्यापार के छ, तिमीले व्यापार गर्न मिल्दैन, श्रीमतीले गरे भए देखाऊ, कुन चाहिँ हैसियत के रहेछ श्रीमतीले व्यापार गरेर देखाएर भन्दाखेरि त्यो भ्रष्टाचारी समाजै बनिसक्यो, मान्यता पाइसक्यो। भ्रष्टाचारी भए पनि खान्छन्, कसले खाँदैनन् भन्ने पो हो पनि, कसले खाँदैन, पाए जसले नि खानिन्छ। यो माहौलमा मेरो करियर सुरु आयो, म खान्थेँ कि थाहा छैन मलाई, त्यही माहौल बन्छ। यस्तै आदि भएकोले यता जाउँ, होइन भने राजा चाहिँ आउँछन्, यिनीहरूको बलबाट होइन र अरू किसिमले आयो भने इन्भेस्टिगेसन थरोली र छिटो छिटो बजेटको 20% खर्च गर्न परे पनि पैसा खर्च गर्दैमा हुन्छ भन्ने छैन, बाहिरको सहयोग लिन्छौँ नि, पैसै खर्च गरेर फेरि सहयोग, बाहिर त यिनीहरूका मान्छे होलान्, अर्कै रिपोर्ट आउला, पैसै खर्च गरेर बाहिरकै मान्छे ल्याएर पुगेन भनेदेखि छानबिन गरेर गरिन्छ कारवाही। समयमै भयो भने चाहिँ छानबिन गर्ने, मैले छानबिन भने त्यही भ्रष्टाचारको मा र अस्ति के के भएर त हेर्नु पर्यो, त्यो पनि ओपनली ट्रान्सपरेन्ट किसिमले, यसले जलाएर छ उसले जलाएर छ भने उहाँ साउथ अफ्रिकामा हो मैले मारे हो भने ल भयो भयो भएन ल मिल्यो, रिकन्सिलिएसन भने यही हो, ल जाऊ यहाँ पनि जाऊ भन्ने हो कि हेर नेपाली मलाई प्रधानमन्त्री बनाऊ भनेको छैन, योग्य त म साह्रै योग्य मान्छे हो पुरै। तर यो जुन किसिमको निर्वाचनको माहौल हुन्छ, आम जनताले एउटा इम्प्रेसनले खाने हो, त्यो इम्प्रेसनमा मेरो पुग्दैन होला भनेर मैले कुरै गरिँदैन, नत्र कोही भन्दा कम छ, चाहे टिप्पणीकार हुन्, चाहे प्राध्यापक हुन्, चाहे नेता हुन्, जति पनि छ नि। तर आफ्नो पहुँच कति हुन्छ भन्ने आङ्कलन गर्ने हो। यी सबैले उनको राज संस्था आउँछ, कसैलाई चित्त बुझेन यो यस्तै भन्छ, भन्दैन नि त। धरहरा सुन्धारा नजिक छ भन्नुपर्छ पर्दैन, लाखचोटि दोहोऱ्यायो भने त्यहीँ भन्नुपर्छ। पशुपति कहाँ छ, पशुपति मन्दिर कहाँ छ भनिकन हामीले के भन्नु, अहिले त ठाउँै पशुपति भइसक्यो होइन भन्न चाहिँ होइन।
हजुर,
त उहाँ चाबेलको छेउमा भनौँ न होइन, होइन गौशालाबाट भनौँ ल, गौशाला चोकबाट जानुहोस् यहाँनिर भनेर देखायो भने त्यो जहिले पनि त्यही हो त भन्ने हो नि, अरू चाहिँ छैन नि।
गौशालामा। हजुर हजुर।
अरूलाई चित्त बुझ्ला र नबुझ्ला भन्ने गरी भन्ने नै होइन। र जो मान्छेले चाहिँ यत्रो वर्षसम्म मोस्ट अनपर यो कुरा उठाउँदाखेरि ओहोले अप्ठ्यारो विषय, मनपर्नेलाई चाहिँ अप्ठ्यारो विषय भन्छन्, अरूलाई चाहिँ यो त प्रतिगामी, तिमीहरूकोमा त लात हानेर ढलमा मुख हाल्न पर्ने हो प्रतिगामी भन्दाखेरि, ढलमा मुख हाल्ने पाजी हो भनेर। किनभने म आपत्ति छैन भने गगन थापालाई ढलमा हाल नि टाउको, आपत्ति छैन भने के भने त्यो भन न त्यहाँ, उहाँ शेखर कोइरालालाई हाल न त्यहाँ, के हो राजाले यहाँ निम्तामा बोला छोरीको बिहामा भनेर विद्या भण्डारीलाई हाल्ने नि सक्छौ भने यी पाजीहरूले अरूलाई गाली गर्छ, नसक्नेले, बुद्धि छैन, खालि हुल्लडबाज बा भ्रष्टाचारी भएर फाइदा उठाएको। अब परिवर्तन पनि हाम्रो जान्छ, हाम्रो मात्रै मामा जान्छ, ससुरा जान्छ बा आफ्नै जान्छ, त्यही हिसाब गरेर बोले हो। यो ल्याउनु नेपालीहरूमा अझ पनि ज्ञान छ भनेदेखि पहिला पहिला यो भन्दैन थिएँ, अहिले त यो भन्नै पर्यो, यो हैसियत ममा छ भनेर भने हो। यो पोल्युसनले यो कपाल मेरो फुल्या होइन, यो उमेरले फुल्या हो। यो म चाहिँ आफै भन्छु कि स्वीकार नै छ हो। मलाई कालो बनाउनु पऱ्यो भने त अलिकति खर्च गऱ्यो भने त बनाइहाल्छु नि, फेरि केही छैन, 5 रुपियाँ नि पाइन्छ, बोतलमा अलि महँगो पनि पाउँछ, जति पनि ज्ञान छ त्यसबारे मलाई। त्यसैले राजाको यो सकियो। अब निर्वाचन अहिले अन्यलमा अस्तिदेखि भनेको थिएँ, गृहका कर्मचारीहरू नै, सिनियर कर्मचारीहरू नै खोइ के हो के हो हुन त हुने भनेको छ भन्छन्, यस्तो अवस्था छ।
यो निर्वाचनको सन्दर्भमा चाहिँ निर्वाचन आउन त अब धेरै दिन बाँकी छैन। बाहिरबाट हेर्दाखेरि चाहिँ अब निर्वाचन हुन्छ, जनताहरू निर्वाचन नै हुने भएपछि भोट हाल्न चाहिँ जाने कतिपयको त असहमति पनि देखिन्छ। तर भित्रबाट चाहिँ जसले प्रशासन बुझेको छ अथवा रिटायर्ड कर्मचारीहरू र गृहकै मानिसहरू चाहिँ भन्न सकिने अवस्था नै छैन, के हुन्छ के हुन्छ भन्ने जो खालको यो परिस्थिति छ। निर्वाचन रोकियो भने के कारणले अथवा कुन परिस्थितिले रोकिन्छ, यदि निर्वाचन भयो भने त्यसको नतिजा कस्तो आउँछ?
अब एउटा त यही अवस्था राष्ट्रिय सहमति नै यही मौका गरौँ भन्छन्, एउटा अहिले समय पुगेन एउटा बहाना निकाल्छन्, बहाना निकाल्ने धेरै उपाय छ, म त दिन सक्छु भने उनीहरूले नै निकालिदिन्छन्, समय यो पर्यो ऊ पर्यो इत्यादि भनेर, त्यति हो। तर सारेकोमा कङ्ग्रेसलाई फाइदा छ, सारेकोमा, किन गगनलाई समय नै पुगेन है, त्यस बावजुद पनि उसले पार्टीको लागि त गजब गरेर देख्छु। खड्गप्रसाद ओलीहरूलाई पनि के छ भने यो बालेनको लहर हावामा आएको हो, उनको भाषणबाट पनि करिब करिब त्यस्तो देखिन्छ, हावामा आएको समय अलिक गति जाँदैखेरि बालेनलाई अस्ति क्रेज भन्नेहरू अहिले क्रेज भन्ने भए, भोलि पर्स त स्वर दबिएर भित्र मात्र क्रेज भन्छन्, बाहिर भन्दैन। हेर्नु न यहाँ चुनावको मौन पिरियडसम्म त मौन बस्छन्, यो त भइसकेको छ। अनि उनीहरूलाई आशा के भनेदेखि बालेन भन्दाखेरि अहिले राष्ट्रप्रति चाहिँ जुन सकारात्मक धारणा गएको छ र पक्कै पनि गएको आम चुनावभन्दा अहिले उसको पपुलर भोट त बढ्छ, त्यसमा त शङ्का गर्नुपर्ने स्थिति नै छैन। अनि उसलाई त्यो असर पर्ने भएकोले उसलाई पनि सारेको ऊ खुसी हुने, यत्रो माहौलमा अहिले भनेर त्यहाँ शेखरहरू पनि मलाई तिम्रो चोइस के हो त भन्दाखेरि अहिले चुनाव गरौँ भन्नेमा हुँदैन उनीहरू। उनको अहिले जे पोजिसन छ चुनाव सर्यो भने पनि घट्दैन उनको, उनी भने अरू उनी जस्ता अरू पनि छन् र अरू कमजोर भएका कङ्ग्रेसलाई पनि यो राष्ट्रपतिको हावा अहिले उनीहरूको भाषा हावा है, म त लहरै भनौँ न है, त्यो चाहिँ अलिकति घट्छ अनि हामीलाई फाइदा हुन्छ भन्नेमा जान्छन् इत्यादि कारणले उनीहरूले सार्न पनि चाहेको। तर भित्र माहौल त्यो सर्नुको मतलब राजा आउनु पनि बाटो त्यहाँ भयो अनि सहमति यही बेलामा गरौँ भन्न सक्छन्। यो पनि गरौँ के सहमति भने के हो नेपालमा छन् त कैयौँ मुद्दा छन्, तर मुख्य कुरा राज संस्था र हिन्दू राष्ट्रकै कुरो हो मुख्य चाहिँ।
त्यहाँ अनि त्यही बेलामा सङ्घीयताको पनि कुरा ल्याउँछन्। सङ्घीयतामा धेरै चरण नराखौँ, धेरै टियर्स नराखौँ भन्छन्। त्यसमा जति अधिकार दिने हो स्पष्ट दियो, अनि योभन्दा माथि हामी अहिले नजाउँ, संशोधन गरेर पछि बढाउनु पर्ने के हो, कार्यक्षेत्र विस्तारित गर्ने नगर्ने पछिका कुरा हुन्छ, अहिले यति दिउँ भन्ने कुरा उठ्ला। तर मुख्य चाहिँ हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा हो त्यो कुरा। अनि त्यो आउने बित्तिकै गइ नै भनिसके माहौल फरक हुन्छ, अलि सुरक्षित फिल हुन्छ। यो जेनजी आन्दोलनको 3 हप्ता जति अघि ठुलो दल, मलाई एमाले नै जस्तो लाग्छ, दल नभए उसको कङ्ग्रेसको कार्यकर्ता, यो दुईटामा एउटाको हो। अनि सिपाहीलाई पिट्यो कार्यकर्ताले, त्यो सिपाहीले उजुर गर्दाखेरि दर्ता भएन। यही हो नेपाल, यही हो लोकतन्त्र। अनि अरूले लौटी तन्त्र भन्दैनन्, कसले त अब जो पिटिएको सिपाहीले उजुरी गर्दाखेरि उजुरी नलिने, त्यस्तो मुलुक भइसक्यो। अनि त्यस्तो स्थिति सबै अहिले उनीहरू सबैले यसलाई पुनरावलोकन गरेर हामी अब चाहिँ सही मार्गमा जाउँ। अहिलेसम्म फेल खायो, कोसिस गरिया हो, भएन, हुन सकेन। अनि हिजोको दिनमा हामीले सबै भुल स्वीकार गरेका छ है। मैले गगन थापाको कतिचोटि नाम लिन थालेको छु आजकल है, किन हिजोको सबै स्वीकार गरे, हिजो चाहिँ किन मौन बस्यो नि, कहिले कुरा उठाएन नि भनेर त्यहाँ झगडा गर्ने जाने काम छैन, भन्न त जसले जसलाई नि भनिदिन्छन् नि होइन। तर उनले त्यो स्वीकारेका छन्, स्वीकार्न सजिलो पनि भयो। मन्त्री खाएको त्यही स्वास्थ्य मन्त्री यत्रो अध्यक्ष बनिरहेछ नि, स्वास्थ्य मन्त्री बाहेक केही दिएन नि अरूलाई त। उहाँको आफ्नो मान्छे भए त डेपुटी पनि परराष्ट्र पनि दुनियाँ पनि दिएर हिँडे, यिनले त पाएन। जस्तै सुजाताले नि गिरिजाको छोरी भएर मात्र पाएन, डेपुटी न, उनले के हैसियत हुने, नेताकै श्रीमती भए डेपुटी पाइन्, न त नपाइने। उनीहरूकै परिवारको पनि शैलजा आचार्य त्यत्रो पद पाउने, न त नपाउने, अरूले नपाउने हेरे हुन्छ नि त, यसो हेऱ्यो भने पाइँदैन। त्यो संस्कार बदलिनु पर्यो, त्यो संस्कार होइन। ऊ अहिले त होइन, अब साँच्चीकै उनको स्वरमा चाहिँ अब हाम्रा भन्ने होइन, राम्रालाई ल्याउने हो भन्न थालिसके। भने हिजोको दिनमा तिनीहरूले आफ्नो आफ्नो मात्र लिएर गए, अरू त जो नेपाली कङ्ग्रेस छैन त्यो बाहेक सबैले आउट, एमालेको पनि त्यही। र जो कुनै दलमा छैन उसले कहिले केही पाउँदै नपाउने, पाइहाल्यो भने घुमाउरो पारेर ए फलानाको सम्झिरहेछ अनि पायो भन्छन्। ठुलो नेता हुन त पाउँदै पाउँदैन। 20 वर्ष गयो, एक जेनेरेसन कसले गुमायो? यी जो दलमा लागेन उनीहरू, बा दलमा लागिकन पनि उसको दल सत्तामा आएन, अनि उसको दल सत्तामा आयो नि त्यही नातावाद कृपावाद हो त्यो चाहिँ।
हजुर हजुर।
हिजो उसले गर्यो, आज हाम्रो पालो भन्ने नै भयो। यी सबै कारणले निर्वाचन गाह्रो हुनलाई मलाई त अहिले पनि 95% हुँदैन भन्ने छ। किनभने हल्ला चाहिँ हल्लै हो, मिडियामा आएको छैन, तर कुरा त सुझबुझकै मान्छेहरूले चुनाव हुँदैन, तपाईँ ढुक्क हुनुहोस् न भन्छन्। अब मैले तिनीहरूको पृष्ठभूमि हेऱ्यो भने त राम्रै छ, भोलि नठहरिने कुरा कसरी गरे भन्ने त प्रश्न आउँछ नि त मलाई। त्यस कारणले हुन्छ कि त का गृहमा सुन्यो त्यो भन्छ, 10 चोटि गृहको नाम लिइरहेको छु, उहाँ निर्वाचन आयोगभित्र पनि लागिरहेछौँ, यसो गर्छन्, आफै अप्ठ्यारो मान्ने। निर्वाचन यहाँ केन्द्रमा भने हो मैले सबै भाले अहिले रासोपा बाहेक अरूलाई निर्वाचन होस् भन्ने छैन। अहिले रासोपालाई चाहिँ किन लहर त उसप्रति छ, खालि कति छ हामीलाई अन्दाजै भएन। अन्दाज किन पहिलोचोटि भइरहेको हो। अनि सत्ता टिक्दैन त ग्यारेन्टिड भनिहालेको छु है, त्यो चाहिँ ग्यारेन्टिड यतिवटा राजा आउने 100% ग्यारेन्टिड म भन्दिनँ, करिब करिब पक्का छ भन्छु। तर यो सरकार निर्वाचित सरकार फेल खान्छ भनेर म ढुक्क
यदि निर्वाचन भइहाल्यो भने, यो रासोपाकै सरकार बन्यो भने पनि
भइहाल्यो भने फेल। अब रासोपाको बन्नलाई कङ्ग्रेस र उनीहरू मिलेका हुन्छन्, त्यही हो।
हजुर हजुर।
उनीहरूले लिनेखेरि त्यो सफल हुँदै हुँदैन, सक्दै सक्दैन, यताउता दायाँ बायाँ। अनि यहाँको एउटा जो छ त्यही ठिक ठिक भन्नुहुन्न। हिजो कुलमान घिसिङ हुँदाखेरि रासोपा ठिक, उही ठिक भएन, उनी गयो बाहिर, उनले ठिक गरे बेठिक गरे एउटा ठाउँ छ। तर उनी त्यहाँ बस्यो कुलमान ठिक भन्यो, अहिले छोडेपछि चाहिँ फेरि कुलमान बेठिक भन्न नि भएन। बेठिक भन्नेले चाहिँ हिजो कुलमान त्यहाँ गएला किन बेठिक नभने त? त्यहाँ जाँदैमा ठिक, छोड्दैमा बेठिक त हुँदैन कोही। हर्के साङ्काको पनि त्यही हो, जम्मै नेपालीहरूमध्ये टिप्पणी गर्नेहरू जो जो छन् उनीहरूको पनि यही लाइन देखियो, त्यहाँ गए ठिक नगए बेठिक, त्यस्तो त हुँदैन। तर स्वार्थ त रहेछ नि, किन मन्त्री हुँदाहुँदै अब राष्ट्रको नेतृत्व लिन पर्यो अरे कुलमानले के हैसियतले नेतृत्व लिने, तिमीले सक्दैनौ, ल्याउँदैनौ। अब ठुलै दल भयो भने त ठुलै दल मिल्यायो भने त कङ्ग्रेस एमाले ल्याउँछ। अहिले मिलेर गर्नु त पर्सि चुनाव, उम्मेदवार आजै घटाइदिउँ न, त नलड है तेरो ठाउँमा मेरो लड्छ भने आजै उनीहरूकै आउँछ मेजोरिटी, आजै आउँछ। यही टाइममा यही ओलीकै पार्टीले ल्याउँछ। शेरबहादुर देउवा पछाडि बसेका छाया प्रधानमन्त्री भनिनुहुन्छ, छाया अध्यक्ष भनिनुहुन्छ, उनीहरूकै आउँछ, अहिले पनि आउँछ। भोटिङ प्रक्रिया सबै ठिक हुन्छ भन्ने छैन। भोटिङ टर्नआउट घट्यो भने खत्तम, बढ्यो भने ठुलो कुरो होइन। पञ्चायतको टाइममा 46 साल अगाडिको चुनावमा पनि 66% जतिले भोट खसालेका थिए, बहुदलमा पनि 66% जति। बङ्गलादेशमा जनवरीमा उहाँ दुई तिहाई बहुमत ल्याएको सरकार, दुई तिहाईभन्दा नि बढी ल्याएको सरकार 6 महिनापछि सरकार आउट हो हसिना वाजेदको, त्यो पनि ठिक। अस्ति चुनाव भयो, 60%ले भोट खसाले, भोट कति खस्थ्यो अहिपछि, बढीमा 65 न त 60 नै हो भने त्यत्रो आवामी लिग 15 वर्षसम्म पावरमा आएको, 6 महिना अघि दुई तिहाईको सरकार बनाएको, उसको भोटरहरूले त भोट नहाले भए हुन्थ्यो नि त, हालेछन् नि त, 60%ले खसाले। त्यसैले अहिले भोटर टर्नआउट हाई भयो भने ठुलो कुरो होइन, कम भयो भने चाहिँ यिनीहरूमाथि सेन्सिटिभ हो त्यो, तिमीहरू खत्तम हो यो भन्ने आयो, त्यो चाहिँ घट्यो भने चाहिँ। र एउटा उनीहरूले त अहिले यहाँ चाहिँ फेरि प्रतिगामी आचार संहिता बनाएको छ निर्वाचन आयोगले, यो प्रतिगामी हो, यो संविधान विपरीत हो, त्यो संविधान विपरीत। संविधानको लेटर एन्ड स्पिरिटले के भन्छ? अनि अमेरिकाको संविधानभन्दा हाम्रो कम छैन, बेलायतको भन्दा कम छैन, फ्रान्स, जर्मनी र यहाँ इन्डियाको भन्दा कम छैन। इन्डियामा चाहिँ दिँदैन, तर पहिले सर्वे गर्न दिन्छ इन्डियामा त, हाम्रो त सर्वोत्कृष्ट संविधान। र मैले चाहिँ व्यङ्ग्य गरे होइन, अमेरिका बेलायतभन्दा हाम्रो कम छैन। यो फ्री एक्सप्रेसनलाई संविधानले दिएको, इन्डियाको भन्दा त धेरै माथि छ। इन्डियाको भन्दा माथि चाहिँ कसरी भनेपछि नजिरलाई पनि हेरेँ मैले, अन्तको नजिर कहाँ कहाँ छ, न त उस्तै उस्तै छ संविधानमा चाहिँ प्रावधान, हाम्रो त बढी। अब प्रेसलाई त पूर्ण प्रेस स्वतन्त्रता भनेको छ प्रियाम्बलमा, संविधानको अग्रभागमा नै, भनेपछि त्योसित बाजिएको छ। अनि यो गर ऊ नगर, अनि सधैँ अलिनो खाने, निष्कर्ष के त? यसले चाहिँ जित्न सक्छ भनेर नभन्ने। जबकि आम नेपालीको अहिले 15 सालको चुनावमा 7% भोटर थिए, अहिले उहाँ 90% जति छन् अहिले। अब त्यो पनि पाका उमेरका पहिला निरक्षर थिए, त्यो उनीहरूको कारणले। नयाँमा त 95% भइसक्यो लिट्रेसी, नयाँको मात्र हेर्ने हो भने पछिल्ला पिँढीकोले। त्यस्तो अवस्थामा यहाँ भोट यसरी खसाल्ने भनेर करोडौँ खर्च गर्छन्, यसरी खसाल्ने उसरी खसाल्ने भन्छन् यिनीहरू। भन्दा अब आउँदाखेरि चुनावमा विभिन्न मुद्दाहरू त कसरी बुझ्ने? एउटा भोट खसाल्ने त हामी नेपाली सक्दैनौँ, कहाँ खसाल्ने, कहाँ ल्याप्चे लाउने वा सही गर्ने कोही छैनन् भने हाल्नेमा यहाँ प्रश्न चिन्ह आउँछ भने यहाँ त कुनले के मुद्दा दियो अनि कुन मुद्दा मलाई थाहा भएन अरे, पढेर मात्र पनि थाहा हुँदैन नि किताब। त्यसै कारणले त ट्युटर चाहियो वा क्लास चाहियो वा के को क्लास लिने, उहाँ जुमबाट लिन्छु कि केबाट लिन्छु हेर, त्यहाँ अनलाइन क्लास लिने कि केबाट लिने होइन र एक्सप्लेन त गर्नु पर्दो रहेछ नि। त्यो एक्सप्लेनले त निष्कर्ष निकाल्ने हो नि, निष्कर्ष निकाल्नै नपाउने यस्तो संविधान हामी कहाँ यी जम्मै जसले ल्याए यी निर्वाचन आयोगमा र सबै एउटा मात्र होइन, सूर्यप्रसाद श्रेष्ठदेखि यो चाहिँ कमी हो भन्ने हिम्मतै छैन। पूर्व अञ्चलाधीश जाँदाखेरि पनि पूर्व अञ्चलाधीशमा के के गर्यो होला यहाँ, त्यो त बाँकी नै छ, भोलिका दिनमा कुरा गरौँला। यहाँ अहिले ठुल्ठुलो कुरा यिनीहरूले गरेर हुँदैन। उनको त यो भन्न सक्यो भने उनी पछिका दुई चारजना त म पनि चिन्थेँ, कोही बिते, अर्को अञ्चलाधीश पनि भएको थिए फेरि विष्णु प्रताप शाह, उनीहरूको नातेदार पो बनाइदिए, सचिव त सचिव भयो भने सञ्चार सचिव भएको थिए, मेरै सचिव भएको थिए होइन, यिनी पनि अञ्चलाधीश भएको थियो। यो ब्याकग्राउन्ड हाल्दैनन् कसैले। अनि यहाँ आएर चाहिँ यो हुन्छ त, त्यो पढ्ने नै जाने रहेछ। संविधानले के दिन्छ यो स्पिरिटमा अरू मुलुकमा के भएको छ ज्ञान रहेछ यिनीहरूमा। नियतमा म भएको म शङ्का गर्दिनँ, होइन मैले जानेको छु भने के को जानेको छ, भुत्रो जानेको छ, दिन्छ अन्त उहाँ एक्जिट पोल दिन्छ, त्यही अमेरिकामा दिन्छ। हामी कहाँ किन एक्जिट पोल नहुने?
पहिलाको पोल किन नहुने? अनि यिनीहरू भ्रमित हुन्छन्, सर्वेलाई नि स्पोन्सर गर्छ भने त्यस्तो संस्कार सर्वे गरेर यस्तो हुने एन केन भोट चाहिँ भेडा बाख्रालाई लगाए जस्तो भोट खसालाई लाग्ने भने चाहिँदैन। यस्तो व्यवस्था भोटिङ सिस्टमै चाहिँदैन। त्यस्तो हो भने होइन भने जे हुन्छ उही, हामी मूर्ख छौँ त मूर्खलाई नै चुन्छौँ, के भयो त? त्यस्तो ठान्नुपर्छ। त्यसैले छोटकरीमा मैले भन्दाखेरि निर्वाचन ढुक्क चाहिँ नहौँ, भइहाल्यो भने ग्यारेन्टिड दलहरू गए, ठुला नेताहरू ठुलो टार्गेटमा पर्छन्, विद्रोह यहाँ ठुलो हुन्छ। खेल मैदान बन्नेमा पटक पटक भनिसकेका हो, पहिलाभन्दा के को खेल मैदान भन्दा यहाँ बसेका थिए, अहिले त थोर थोर आफ्नो घर जलाएको मान्छे देखाएको छ फलाना पार्टीको भनेर मुद्दा हाल्दैन, फेरि यसले बदला लिएला भनेर चार पाँचजना मलाई थाहा भयो, मलाई नै काठमाडौँ बाहिर उनीहरूको घर जलेको, मसँग नै कुरा गरेका छन्, दलको नाम पनि ल्याएका छन्, दल पनि छन् त्यहाँ, योले हो भनेर नयाँ दलको पनि नाम ल्याएका छन्, यो पनि सुनाउँछु। नयाँ भनेपछि कतिवटा नयाँ आफै हिसाब गर। अनि त्यस्तो स्थितिमा अनुरोध पनि ठुलै दलले पनि के हुन्छ नभनेर निर्वाचन सार्नतिर लाएर राष्ट्रिय सहमति भनेर राजालाई ल्याऊ, राजालाई के मुद्दामा अधिकार देऊ, इन्डियाले जे जे खोजेको छ नि हो त्यो रोक्नलाई देऊ अधिकार। इन्डियाले यहाँ कसलाई कमिसनर बनाउने, यो बनाउने, कसलाई इन्सपेक्टर बनाउने साधारणतया इन्टरफेयर गर्दैन, हो त्यो तिमीले खाऊ भने कमिसन समिसन दिने, उहाँ भिसी बनाउने, मन्त्री बनाउने त्यो तिमी नै बनाऊ, सचिव बनाउने तिमी नै बनाऊ, को विदेशमा राजदूत हुने तिमी नै बनाऊ, यही होइन चाहिए, बजेट कतिको ल्याउने तिमी नै बनाऊ। नदी नाला के गर्ने भने रोक्ने अधिकार दियो, सुरक्षाको के हो उसलाई दियो, परमाधिकार उनलाई दिने हो, त्यति दियो मुलुक बन्छ। अनि हामीलाई ठुलो अनुभव भएर ज्ञान भयो। हाम्रा पुर्खाहरूले दुईवटा तिनवटा चारवटा श्रीमती ल्याए, बिपीले नै उहाँ चाचावटा श्रीमती उनलाई पनि उहाँ बधाई दिएका थिए प्रधानमन्त्री हुँदा। जमाना फरक भयो, त्यही कुरा गरेर त भएन नि। आजको मितिमा हामी यसरी जाउँ। हिजो राजदरबारबाट पनि त्रुटि भयो होला, दलबाट पनि त्रुटि होला, ठुलो नाम लिएका नेताहरूबाट पनि त्रुटि भयो होला। अहिले पछिल्लोचोटि पो पुष्पलालको कुरा गर्छन्, उहाँ 25 साल 24 साल पटक पटक उनी संस्थापक, कहिले फुल फ्लेजेड उहाँ महासचिवै हुनु पाएन पार्टीको, पछि गएर मात्र उहाँ 25 सालपछि भए। अर्को महासम्मेलन गर्दाखेरि त टाप फेरि दुई दुईवटा गुट र उपगुट इत्यादि भए। संस्थापकलाई मनमोहन अधिकारीहरूले गडबड गरे हुन्थ्यो बेला, धेरै हुन्छ त्यो पुष्पलाललाई, त्यो नाम लिँदैन, उहाँ फोटो चाहिँ टाँसिरहेको हुन्छन्। पुष्पलाललाई मनमोहन अधिकारी चीन जाने बेलामा 3 जना जानुपर्ने, अनि पुष्पलालले पनि इच्छा व्यक्त गरे, मनमोहन अधिकारी गए, तुलसीलाल गए, पुष्पलाल चाहिँ जानु पाएन। अर्कोलाई भोट गर्ने भने त्यहाँभित्र नै संस्थापकलाई अहिले त्यो फोटो के खान राख्ने, फालिदियो फोटो। मैले त एउटा नमुना मात्र दिएँ है, कङ्ग्रेसका नि यस्ता थुप्रै छन् कुराहरू। त्यसैले चुनाव भयो भने द्वन्द्व अब आउने भयो, यसले सङ्कट मोचन हुँदैन। अब यो राष्ट्रिय सहमतिभन्दा राजाको विषयमा टुङ्गो लाऊ, मान्छेको साइकोलोजी नै फरक हुन्छ, अनि त्यो लेभल पुग्छ। अनि एमालेलाई काङ्ग्रेसलाई पनि यो बराबरी स्थिति आउँछ। अहिले चाहिँ कृत्रिम रूपमा रातारात, मैले कृत्रिम रूपमा किनभने जो पपुलर उसले जित्छ भन्नु हुँदैन, राइट मान्छे त आउनु पऱ्यो नि, अधिकार छ भोटको। त्यसकारणले त्यो इस्यु बुझेर अनि उनीहरूले पत्याएको अनुभव कामै देखाएको छैन, उसले गर्न सक्छ कसरी भन्ने? मेरो सिधा प्रश्न यही हो। त्यो सिधा प्रश्न भने त्यसै प्रधानमन्त्री हुने भनेर ढोको हुने हुन्छ, जे पनि गर्छ भनेको। कहिले मासलाई एड्रेसै गर्न नसक्ने, गरे पनि 2 मिनट 3 मिनटभन्दा बढी बोल्न नसक्ने नेतामा त त्यो त हुनु पऱ्यो नि त। त्यसकारणले सबै त उहाँ बालकृष्ण खानलाई हराउने, बोल्दै नबोलिकन बोल्न नसक्ने, उनको स्वास्थ्यको कारणले दिपक बोहरा जस्तो त होइन नि त, सबैको गुण त त्यसमा हुँदैन। अब बालेनले त्यही गर्नु खोजेको हो इत्यादि भएकोले हामी चाहिँ यो निर्वाचनले निकास दिँदैन, यो चाहिँ ढुक्क हुनुहोस्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।